मैले बारम्बार भनिरहेको छु, नेपाल सरकारलाई भनिरहेको छु, यो पानी काठमाडौँको जनतालाई लिएर फ्रीमा खुवाउने हो भने हामीलाई एक रुपियाँ पनि पैसा चाहिँदैन। यदि त्यहाँ लाएर काठमाडौँको जनतालाई यदि त्यहाँको पानी बेच्ने हो त्यहाँको सरकारले हो भने त्यसको 25% यहाँको स्थानीय पब्लिकलाई रोयल्टी चाहिन्छ भनेर बारम्बार बोलिरहेछ। हामी त्यो कुरा चाहिँ कहिले पनि छोड्नेवालामा छैन। यहाँ अहिले मन्त्री जुन यहीँ हुनुहुन्छ, हामीले त्यो कुरा यदि त्यहाँ फ्रीमा काठमाडौँवासीलाई फ्रीमा खुवाउने हो भने त हामी हेलम्बुले पुण्य गर्न पायो, काठमाडौँवासी खुसी पनि हुन्छ, हामी फ्रीमा दिने हो। यदि काठमाडौँमा लगाएर त्यो पैसा बेच्छ भने एक रुपियाँमा बेच्यो भने 25 पैसा हामीलाई चाहियो, 1000मा बेच्यो भने 25 सय हामीलाई चाहियो, होइन? त्यसै हामी त्यो कुरामा हामी दृढ छु। त्यस कारण त्यो चिजमा हामी सहयोग पनि गर्ने हो। फेरि यहाँको पानी काठमाडौँ, फेरि यहाँ त के मेसेज पुऱ्याइरहेछ भने हेलम्बुवासीले ढिलो गरेर त्यहाँको पब्लिकहरूले दुःख दिएर पानी काठमाडौँ आएन, हामीले कहिले पनि त्यो मेसेज दिनु हुँदैन। कम्ती पनि हेलम्बुवासी काठमाडौँमा पानी पठाउनमा आतुर छ र यहाँको समस्या समाधान गर्नलाई नेपाल सरकार जहिले पनि सकारात्मक हुनुपर्छ भन्ने हामी त्यो कुरामा हो। त्यस कारणले हामी त्यही कुराको लागि हामी खटिरहेको हो।